नमस्कार हजुर, तपाईँ हाम्रो भेट पनि अलिकति गाउँतिर भयो आज, विशेष कता लाग्दै हुनुहुन्छ हजुर?
नमस्ते। म आज चाहिँ यसो नहिँडेको थुप्रै भयो कि, अनि यसो यहाँनिर बेसार फ्याक्ट्रीतिर के कसो छ हेर्नु जाउँ भनेर नि घुम्दै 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 अनि चिन्डे डाँडा हुँदै धरान झरौँ भनेर।
अह अह हजुर हजुर। ए अब तपाईँ विशेष गरेर धरानमा सक्रिय समाजसेवीको रूपमा चिनिनुहुन्छ।
हजुर,
पछिल्लो समयमा धरान बिचमा यहाँ जुन किसिमले बेसार फ्याक्ट्री यहाँनिर बनियो, त्यस पछाडि अलिक धेरै किसानहरू उत्साहित भएको र आम धराने नागरिकहरू पनि अलिक उत्साहित भएको देखिन्छ। तपाईँले कसरी हेर्नुहुन्छ यो बेसार फ्याक्ट्रीलाई?
मलाई त यो एकदमै सकारात्मक कुराहरू जस्तो लाग्छ। किन भन्नु न, उद्योग धन्दा खुलिनु जस्तो अहिले धरान उपमहानगरपालिकाको मेयरज्यूले जुन यो उद्योगसँग राष्ट्रलाई जोड्नुपर्छ भनेर जुन एउटा सानो सुरुवात गर्नुभएको छ, यसले हामीलाई प्रत्यक्ष फाइदा चाहिँ यहाँको स्थानीय किसानलाई नै पर्छ क्या।
अह हजुर हजुर। अह अह हजुर
अनि किसानको यहीँ उपभोग, यहाँ फेरि यो ठाउँमा बेसारहरू धेरै रोप्नुहुन्छ नि त यहाँको मान्छेहरूले।
हजुर। अह अह
अनि यो बेसारहरू यहीँ उत्पादन गरेर यहीँनिर त्यसको बेसार बनाएर यही हामी उपभोग, धरानको उपभोगले यही उपभोग गर्नु सक्यौँ र भन्यौँ भने राष्ट्रलाई पनि भयो, किसानलाई पनि भयो, यो देशलाई आर्थिक भनौँ, यो नगरपालिकालाई पनि यसको आय स्रोत करको रूपमा लिनु सक्छ होइन।
हजुर।
अनि किसानलाई त प्रत्यक्ष लाभ हुने भइगयो नजिकैको उसमा। अनि व्यापारी हाम्रो आम उपभोक्ताले शुद्ध बेसार खानु पायो, सबैजना उत्साहित नै छौँ। फेरि यो पहिलो सकारात्मक सोचलाई हामी सम्पूर्ण नेपाली जनताले साथ दिन्छौँ, यो बेसार चलाउँछौँ पनि।
हजुर हजुर हजुर। अब तपाईँ त धरानको स्थानीय हुनुहुन्छ।
हजुर
धेरै पहिले भलै राजाको पालामा यहाँ धरानमा केही उद्योगहरू भने खोलिएको थिए र केही अझै सञ्चालनमै छन् भने केही बन्द भइसके।
हजुर, त्यही बन्द भइसक्यो,
पछिल्लो समय बेसार फ्याक्ट्री त अब सञ्चालन भयो भए यो त सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको धरानमा पहिलो उद्योगको रूपमा पनि हेर्न सकिन्छ सायदै।
सकिन्छ हो।
योभन्दा पहिले एउटा साबुन फ्याक्ट्री थियो जुन बिचमा बन्द भएको थियो र पुनः साबुन फ्याक्ट्री पनि यहाँनिर सञ्चालनमा ल्याउनलाई कोसिस भइरहेछ।
अहिले अड्किरहेछ, बन्द भयो, कोसिस भइरहेछ।
यसरी धरानलाई चाहिँ जब मेयर हर्क साम्पाङज्यू आउनुभए पश्चात 3 वर्षमा हरेक हिसाबमा परिवर्तन भइरहेको देखिन्छ। अब तपाईँ त श्रम अभियानमा पनि जोडिनुहुन्छ, सामाजिक काममा जोडिनुहुन्छ।
हजुर हजुर हजुर,
उहाँको कर्मलाई, उहाँले गरिराख्नु भएको हरेक कामलाई कसरी हेरिराख्नु भएको छ हजुर?
म त उहाँ जस्तो नेता अब नेपालमा अझै धेर नभए पनि 30-40 जना भइदियो भने म त यो देशै अर्को हुन्छ जस्तो लाग्छ। किनभने हर्क साम्पाङज्यूको मेयरज्यूको सकारात्मक सोचहरू देखेर उहाँले मातृभूमिप्रति गर्नुहुने व्यवहार, मातृभूमिलाई सम्झिनुहुने उहाँको तौर तरिका, मातृभूमिमा उहाँको लगाव देखेर, उहाँको कर्म देखेर त म यति प्रभावित हुन्छु नि।
अँ हजुर
मेरो नितान्त कामहरू छोडेर पनि म त्यो श्रमदानमा जान्छु क्या। उहाँले त्यो श्रमदान त यसरी बोलाउनुहुन्छ नि होइन, अब यो राष्ट्रको लागि, यो धरानको लागि भनेर बोलाउनुहुन्छ नि त।
हजुर।
उहाँको लागि त उहाँले के माग्नु भएको छ र जनतासँग? यही ठाउँलाई गरौँ होइन। एउटा नगरपालिकाको नेतृत्व गरेर बस्नुहुने मेयरले ढुङ्गा मुढा माटो पाखा पर्वतमै गएर आफ्नो अफिसको काम गरेर पनि त्यो एक्स्ट्रा टाइममा गरेको कामहरू हो क्या।
हजुर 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 हजुर।
उहाँले छुट्टीको समय पनि यो राष्ट्रलाई दिने नेता भनेको त देखिँदैन, पाइँदैन क्या। अनि मान्छेले चाहिँ पचाउनु नसकेको हर्क साम्पाङज्यूलाई, मेयरज्यूलाई, किनभने उहाँहरू अर्डर दिएर हिँड्ने बानी परेकोहरूलाई होइन काम गर्ने अलिकति घोच्छ क्या।
हजुर।
देश देखाएर व्यापार गर्नेहरूलाई देश देखेर कर्म गर्नेहरूसँग जलन हुन्छ क्या, बुझ्नुभयो?
यो बडो शानदार कुरा राख्नुभयो, देश देखेर
देश देखाएर, जनतालाई देश देखाएर, देश बोलाएर व्यापार गर्नेहरूलाई देश देखेर देश भनेर कर्म गर्ने नेताहरूदेखि जलन हुन्छ क्या, पोल्छ उहाँहरूलाई क्या।
जलन हुन्छ।
अनि त्यही भएर उहाँलाई तल पार्नु अनेक किसिम गर्नुहुन्छ, तर केही छैन, जनताले साथ दिएको नेता चाहिँ नेता हो।
सर अब धरान स्थानीय, तपाईँ धरानकै, धरान 3 वर्षमा यस्तो परिवर्तन होला, मेयर हर्क साम्पाङज्यू स्वतन्त्र चुनाव चिन्ह लिएर निर्वाचित भइसके पश्चात उहाँ पनि अन्य नेताहरू जस्तै सायदै हुन सक्नुहुन्थ्यो होला, किन हुनु भएन होला, या उहाँले यति धेरै परिवर्तन गर्नुहुन्छ भन्ने सोचमा चाहिँ तपाईँ कति हुनुहुन्थ्यो सुरुवातीमा?
हजुर, यस्तो सुरुमा चाहिँ कस्तो थियो भने हामीले बारम्बार पहिला नेताज्यूहरूलाई भोट दिँदा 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 देखेर होइन, उहाँ अनि हर्कराज साम्पाङज्यू पानीको एउटा बोतल लिएर उठिरहँदाखेरि होइन त्यो 400 कति मत पनि देखियो।
अह हजुर।
त्यति पहिलो त्यतिखेर मैले भोट दिएको होइन उहाँलाई होइन, हामीले तिलक दाईलाई भोट दियौँ, हाम्रो साथीहरू थियौँ, हामी भोट दियौँ।
पहिलो चुनावमा। ए अह
हामी जहिले पनि धरानमा परिवर्तन चाहन्थ्यौँ क्या।
हजुर हजुर।
अनि हामीले केही देखेनौँ। अब जसले पानीको मुद्दा उठाइरहनु भएको थियो होइन, अब आश त गर्नु पऱ्यो नि त, अब एकैचोटि यो अन्तर्यामी त होइन यसले गर्छ भनेर हामीलाई त थिएन।
पऱ्यो। अह
तर अब बारम्बार बारम्बार अरूले नगरेको देख्दा लु आज स्वतन्त्रलाई हेरौँ न त एकपल्ट ट्राई गरौँ यार साथीभाइ भनेर हाम्रो साथीभाइ हर्कराज लिम्बूहरू, हर्कराज इजम लिम्बू हाम्रो स्वच्छ धरान समूहको संस्थापक, उहाँ साथी दिपराई दिलुङचा, रमेश लिङ्गदेनहरू चाहिँ एकदम उहाँहरूसँग जोडिएर भोट माग्दै पनि हिँड्नु भएको थियो क्या।
अह हजुर। अह हजुर। अह
अनि म हाम्रो अध्यक्ष निरज लिम्बूलाई चाहिँ उहाँहरूले फेसबुकबाट जोड्नुभयो क्या।
हजुर।
जोड्नु भएपछि हामीले पनि परिवर्तन चाहिरहेको थियौँ, हाम्रो साथीहरू पनि त्यो बाटो हिँडिरहेको, फेसबुकबाट जोडिएर लु लु भनेर हामी पनि लाग्यौँ। लागेर जुन हामीले सघायौँ चुनावमा र हामी जस्तै सम्पूर्ण जनताहरूले भोट दिनुभयो।
अह
भोट दिएर अनि हामीले जितायौँ, अब नगरपालिका हेरौँ अब भनेर एउटा सोच्यौँ अब केही गर्नुहुन्छ, तर जुन आशा गरेको थियौँ त्योभन्दा पनि धेरै गर्नुभयो, त्यही खुसी लाग्छ।
अह हजुर हजुर। अन्तिममा आएँ, तपाईँ हिँड्दै हुनुहुन्छ, बाटोमै बसेर केही विचार राखिदिने हुनुहुन्छ।
हजुर,
यदि मेयर हर्क साम्पाङज्यू पनि अन्य मेयरहरू जस्तै सुकिलो मुकिलो हुनुभएको भए तपाईँ श्रमदानमा कुनै दिन उपस्थित हुनुहुन्थ्यो होला? कल्पना गर्नुहुन्छ के?
श्रमदान भन्ने नै अब हामी गाउँ टोल छरछिमेकमा एकअर्काको घर सर सघाउनुलाई गएको बाहेक होइन, श्रमदान भन्ने यस्तो व्यापक श्रमदानलाई देशव्यापी रूपमा यसरी व्यापक प्रचार प्रसार गरेर लानु सकिन्छ भने त कल्पना पनि गरिएको थिएन नि।
अह अह
अहिले हर्कराज साम्पाङज्यू आइकन जुन कोकामा पकुवा खोलादेखि जुन श्रमदान सुरु भयौँ, त्यो श्रमदानमा हामी जोडिँदै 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 आज यहाँसम्म आउँदा यो श्रमदान चाहिँ अब विश्वभरि चर्चित भयो क्या, देशव्यापी।
अह
हाम्रो देशमा त अहिले जताततै श्रमदानबाट गर्नुभएको छ।
अह
कसैले मानोस् नमानोस्, हर्कराज साम्पाङज्यू चाहिँ यो देशको एउटा मेरुदण्ड देखाउने आर्थिक पाटो चाहिँ यसको बलियो चाहिँ हामी श्रमदानबाट बनाउन सक्छौँ। हाम्रो देशको आर्थिकको जुन आर्थिक अवस्था छ त्यसमा चाहिँ हामीले श्रमदान जोड्यौँ भने ठुल्ठुलो विकासहरू गर्न सक्छौँ भन्ने एउटा सानो नमुना चाहिँ हर्कराज साम्पाङज्यूले मेयर, हाम्रो धरानको मेयरज्यूले दिनुभएको छ। र म चाहिँ धरानको मेयरज्यू नगरपालिकाको कुर्सीमा बसेर धरानको लागि श्रमदानमा आह्वान गर्नुहुन्छ जहिले, र मैले भ्याएको र गर्नु सकेको मेरो स्वास्थ्य शरीरले साथ दिएको खण्ड जतिखेर पनि म जान्छु।
अह धेरै तपाईँ जस्तै युवा र अन्य नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरूले अबको विकल्प हर्क पाथिया मेयर हर्क साम्पाङज्यूको अभियान भन्छ, तपाईँ के भन्नुहुन्छ अन्तिममा?
होइन, मलाई पनि मलाई चाहिँ यो श्रमदानसँग हर्कराज साम्पाङज्यूलाई जोड्छु म होइन।
हजुर
यही विकल्प चाहिँ श्रमदान चाहिँ देशको लागि सम्पूर्ण जनताहरूले, सम्पूर्ण नेताहरूले आफ्नो ठाउँबाट यसरी नै जुटाएर हिँड्नुभयो भने हर्क साम्पाङज्यूले रोजेको यो बाटो, श्रमदानको बाटो चाहिँ यो देशको मुहार फेर्ने एउटा बाटो हो। यसलाई चाहिँ साथ पनि बनाउनुपर्छ, साथ दिनुपर्छ सम्पूर्ण जनताले भन्न चाहन्छु।
हजुर
म त जहिले पनि सकारात्मक देश सोच्ने भएको हुनाले हाम्रो सचेत धराने समूह सम्पूर्ण टिम त सकारात्मक काम गर्नुहुने सम्पूर्णलाई साथ दिन्छौँ। झन् देश बनाउने कुरामा त किन नदिने।
हजुर। अन्तिममा मेरो मिडिया मार्फत तपाईँलाई पहिलोचोटि देख्ने आम महानुभावहरूको निम्ति हजुरको नाम भन्दै सन्देश पनि छोडिदिनुहोस् न।
मेरो नाम मनोज बस्नेत, म चाहिँ सचेत धराने समूहको प्रवक्ता र सम्पूर्ण हजुरको मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दाजुभाइलाई त्यही भन्छु, आफूले सकेको कर्म आफ्नो देशको लागि गरौँ।
अह अह अह
हाम्रो नितान्त निजी कामहरू त छँदैछ, त्यो त हाम्रो व्यक्तिगत, हाम्रो घरको, हाम्रो परिवारको लागि गरिन्छ र यो देश सबभन्दा ठुलो परिवार हो हाम्रो।
छँदैछ।
यो देशको लागि पनि केही गरौँ, केही सोचौँ, केही सोच्नु नसके पनि देश बनाउने नेता चाहिँ आफ्नो नाता गोता इष्टमित्रको भरमा नचुनौँ, जसले यो देशलाई बदल्न सक्छ, यो देशको लागि कर्म गर्न सक्छ, राजनीतिलाई समाजसेवा भनेर जो निस्वार्थ लाग्छ त्यस्तो मान्छे जोसुकै जातको होस्, जुनसुकै धर्म होस्, जुनसुकै भाषाको होस्, त्यस्तो मान्छेलाई चाहिँ यो देश बनाउने ठाउँमा पुऱ्याउँ, यति नै भन्न चाहन्छु।
हस्, समय र संवादका निम्ति धन्यवाद।
धन्यवाद।
बाटैमा तपाईँलाई रोकेँ, धन्यवाद, नमस्कार हजुर।
हस्, धन्यवाद, धन्यवाद। हस्।
नमस्कार, मेरो नाम गोविन्दबहादुर तामाङ र म त्यो चाहिँ कृषि के अरे हाम्रो बेसार फ्याक्ट्रीको म समितिको सदस्य पनि हुँ।
अह ए तपाईँ चाहिँ यो जुन म जसको लागि यति टाढादेखि आउँदैछु, तपाईँ चाहिँ यसै समितिको सदस्य पनि हुनुहुन्छ।
अनि हजुर हजुर
यो ढुङ्गा खोज्दा देउता मिल्यो भने जस्तो भयो हजुर।
हजुर। अनि त्यस विषय चाहिँ के छ भने अहिले अब बेसार फ्याक्ट्री चाहिँ अब भर्खरै सञ्चालनमा आएको छ र राम्रै खालको अब मेसिनहरू लगाएर चाहिँ यो चाहिँ अब अर्ग्यानिक हिसाबले विदेशतिर चाहिँ अब सानो प्याक ठुलो प्याक प्याकिङ भएर नै जाने, मान्छेले बनाइराख्नु नपर्ने खालको चाहिँ भन्ने खालको कुरो गरेको रहेछ।
हजुर हजुर। अँ अँ
तर अघि माथिबाट हेरेँ मैले, सञ्चालन सुरु भइसकेको रहेछ। त्यसले गर्दा अब किसानहरूलाई चाहिँ अब कतिको फाइदा भन्दाखेरिमा यहाँनिर अब मिसाउने कुरो एकतिर कुनै अब ढुटो पिठोदेखि खुदीहरू मिसाउने कुरो पनि एक भएन। अर्को कुरो किसानलाई यहाँ चाहिँ खन्ने बित्तिकै काँचो पनि लिएर यहीँ उसिनेर सुकाउने एकतिर भनेको छ।
ए
अर्को कुरो सुकेको पनि यहीँ किन्ने भनेको छ। अब भाउ रेट त अब त समितिहरूले तोक्ला या तोकिसकेर पनि अब लेनदेन गरेको होला। म चाहिँ त्यहाँ अहिले यति बेला हालमा चाहिँ पुगेको पनि छुइनँ। अनि त्यसले गर्दाखेरिमा अब हाम्रो चाहिँ के चाहिँ छ भनेदेखि एकतिर विष्णुपादुका बिचमा अब एउटा उत्पादनको हिसाबमा हेर्ने भने अलिकति बेसार निकै नै पनि उत्पादन हुने ठाउँ हो हुन्छ।
हजुर हजुर।
अनि अमिसो हो, त्यसमा अदुवा हो, अरू त अब खासै त्यति हुँदैन। त्यसले गर्दा यहाँ चाहिँ किसानहरूलाई राहत राम्रै पुगेको छ। यहाँबाट धरान लानु परेन, गाडी भाडा एकतिर जोगियो। अर्को कुरो भनेको यहाँ चाहिँ अब समय पनि बचत भयो। त्यहाँमाथि भएन फेरि यहाँ बिक्री गरेर हामीहरू गोठालो खेतालो पनि घरमा अब नजिक हुने त तुरुन्तै पनि पुग्नु सकिन्छ। त्यसले गर्दाखेरिमा अब राम्रै छ भनौँ न हाम्रो लागि। यति बेला हाम्रो धरानमा बिचमा चाहिँ बेसार फ्याक्ट्री मात्रै नभएर अर्को साबुन फ्याक्ट्री पनि हाम्रो हर्का साङपाङले मेयरले तल हिजोको चाहिँ विष्णु पादुका छ हो, त्यहाँ देवी गाउँमा छ के अरे साबुन फ्याक्ट्री, त्यो चाहिँ सञ्चालनमा आइसकेको छैन।
हजुर,
अब अहिले हाम्रो यहाँ बेसार फ्याक्ट्री भएको चाहिँ विष्णु पादुकाको 3मै पर्छ।
तिनमै पर्छ।
अनि हुनु चाहिँ अहिले धरान 20 समग्र ग्राउन्डमा अब 8 वार्डलाई एउटै वार्ड बनाइरहेको छ र यति बेला अब राम्रै छ, सञ्चालनमा आइरहेको छ। अब यति नै हो मेरो, अरू के छ र?
हजुर, अब सर हाम्रो देशमा धेरै उद्योगहरू जुन पहिला सञ्चालनमा आएका खुलिएका उद्योगहरू बन्द हुने क्रममा छ, थुप्रै सञ्चालनमा आएका छैनन्, थुप्रै बन्द छन्।
हजुर
तर धरानमा भलै सानो भए पनि किसानहरूको निम्ति यसरी उद्योगहरू सञ्चालन भइराख्दाखेरि प्रत्यक्ष रूपमा राष्ट्रलाई त फाइदा पुग्यो।
हजुर
किसानको विषयमा अघि तपाईँले भनिहाल्नुभयो, धरानमा धेरै वर्ष पछाडि यसरी मेयर हर्क साम्पाङज्यू आएर यसरी उद्योगहरू सञ्चालनमा आउँछ, कुनै दिन सोच्नुहुन्थ्यो हजुरले?
हजुर। यो चाहिँ अब लगभग लगभग नसोचेको कुरा नै भन्नु पर्यो। योभन्दा यो जान्ने चुनावभन्दा अगाडि पनि उहाँ उठ्नुभएको रहेछ, तर खासै अब त्यत्रो चिनजान चाहिँ भएको थिएन।
थिएन।
यसपालि चाहिँ अब सबैको सपोर्ट र सरसहयोग एकतिर पुग्यो, अर्कोतिर उहाँहरू जस्तो अब मेयर चाहिँ त हामीले देखेको थियौँ नै भन्नु पर्यो, देखेकै थिएन, यतिको गरेकै पनि थिएन।
हजुर,
उहाँको लगभग अहिलेको अब यो वैशाखले 3 वर्ष भएर अझै पनि 2 वर्ष सिँगै छ, 2 वर्षसम्म अझै पनि केही गर्नुहुन्छ भन्ने सोच छ होइन।
छ। हजुर।
अब हाम्रो उहाँले हेर्दाखेरिमा यही धरान 20लाई मात्रै हेरेर पनि भएन, अब 20वटा वार्डलाई हेर्नुपर्छ। त्यसले गर्दा जताततै पुग्नु भएको छ, सर्वदानी पनि अब गरिराख्नु भएको छ। हामी पनि पाए त्यहाँ गएर तलतिर कोही बेला बजारमै भए पनि खानेपानी खान्छौँ भनेर पनि हामीले पनि अब गयौँ, केटाकेटीहरू पनि गयो, म पनि अब 2-4 दिन गएर खटेँ गरेँ है। र अहिलेसम्म जे होस् उहाँले गरेको कामहरू राम्रै छ, राम्रो त, तर अब काम गर्ने मान्छेलाई चाहिँ जे होस् अलिकति अग्रसर हुन्छ कि अगाडि पो बढ्छ कि भनेर चाहिँ गर्ने मान्छेलाई चाहिँ काम गर्ने मान्छे चाहिँ अलिकति देखिसक्दैन, कुनै केही कुराहरूको निकालेर चाहिँ अलिकति अप्ठ्यारोमा पार्नु खोज्छ।
खुट्टा तान्ने प्रवृत्ति।
हजुर, अब यस्तै छ। फेरि अब यसो भएपछि अर्को ताली पो केही गर्छ कि भए उठ्छ कि, यस्तै त होला अब राजनीतिक कुराहरू, अब यी सम्पूर्ण कुराहरू हामीलाई त त्यसरी आउँदैन।
हजुर।
तैपनि हामीले यसो चाहिँ मूर्खता हिसाबले हेर्दा पनि अब काम गर्ने मान्छेलाई चाहिँ जुनसुकैले भए पनि जोसुकै पार्टी भए पनि गर्नु दिए चाहिँ के त भन्दा त्यो उहाँको लागि गरेको होइन, जनताको लागि गरेको, अब चाहिँ गाउँको लागि गरेको होइन, देशको लागि गरेको ने मान्छेलाई गर नै भन्नुपर्ने हो। तर गर भन्नेहरू चाहिँ अलिक कम होला, नगरोस् भन्ने चाहिँ धेर छ होला जस्तो लाग्छ मलाई।
अब सर यो उमेरमा आउनुभयो, यस्तो जनप्रतिनिधि देखेको छुइनँ पनि भन्नुभयो, भनेपछि अब धेरैजसो नेपालीहरूले देश विदेशमा रहेर या हाम्रै समाजमा हाम्रै वरिपरि रहेका युवा पुस्ता र नेपालीहरूले पनि अबको विकल्प चाहिँ हर्क पात हो, मेयर हर्क साम्पाङज्यूको अभियानले हो देश बनाउने भन्न थालेका छन्।
हजुर,
तपाईँ के भन्नुहुन्छ हजुर?
अब म चाहिँ के भन्छु भने जस्तै अब कुरा गर्दा हर्का साङपाङ भए, अब चाहिँ काठमाडौँमा बालेन शाहहरू जस्ता यी जस्ता चाहिँ नेताहरू भए देश भ्रष्टाचारमा जाने थिएन होला, देश बनिन्थ्यो होला, जनताले सुख पाउँथ्यो होला। तर धेरै अब डुबाइसकेकै छन्। त्यसले गर्दा फेरबदल गर्दै प्रधानमन्त्रीहरू फेरबदल गर्दै गइरहेको नेताहरू चाहिँ अब सरसल्लाह जुनसुकै पार्टी पनि एउटामा सकिएन भने अर्कोसँग पार्टनर गर्दै, साथीहरूसँग चाहिँ पार्टनर गर्दै चाहिँ सल्लाह गरेर चाहिँ यसरी चाहिँ काम गरिरहेको हुन्छ। कसैले पनि पालो दिने काम पनि हुँदैन र अरूले अब कुनै पद पाउनु पनि गाह्रो परिरहेछ।
हजुर।
प्रधानमन्त्री त अब कुरै नगरौँ, तर अब हर्का साङपाङ बालेन शाह जस्तो अरू गोपी हमाल जस्तो चाहिँ नेताहरू यस्तोहरू चाहिँ देशमा लगभग आधी सरो भए केही हुन्थ्यो। अब एउटैले त यहाँ धरानमा यस्तो विघ्न भएको छ भने कति यस्ताहरू भइदिएदेखि अझै हुन्थ्यो, उहाँहरूलाई साथ सहयोग पुग्थ्यो। उहाँहरू जस्तो बुद्धिजीवी र जनताका लागि मरिमेट्ने चाहिँ खासै म देख्थिनँ भनौँ न।
हस्, धेरै धेरै धन्यवाद। हजुरको नाम पनि अन्त्यमा भनिदिनुहोस् न सर।
मेरो नाम गोविन्द बहादुर तामाङ, म अहिले मिटिङमा पुगिरहेको।
हजुर।
मेरो चाहिँ धरान 20 मिलिजुली समूहको अध्यक्ष हुँ।
र बेसार फ्याक्ट्रीको समितिको पनि सदस्य हुनुहुन्छ।
समिति पनि म यो चौकीको निर्माण समितिको पनि सदस्य छु।
ए हजुर।
अनि पहिला पनि अलिकति अब आफूले चाहिँ अलिक भोग्यो, यता त्यता गरियो। अनि अहिले म मनोनीत जिल्ला सदस्य पनि हुँ।
मनोनित जिल्ला सदस्य भन्नाले पार्टीदेखि कुन पार्टीमा हुनुहुन्छ?
हजुर, म नेपाली काङ्ग्रेसमा हो
नेपाली काङ्ग्रेसको मनोनित जिल्ला सदस्य तपाईँ हुनुहुन्छ।
सदस्य। तर अब सरसहयोग चाहिँ आफूले अब विचार गरेर चाहिँ गरिँदैछ भनौँ न।
एक मिनट कुरा लम्बाउँछ, समय छ।
हजुर,
अहिलेको जमानामा स्वतन्त्र र पार्टीका कार्यकर्ता बिचको एक किसिमको लडाइँ हो कि जस्तो समाजमा आभास हुन्छ। तपाईँ त नेपाली काङ्ग्रेसको हुनुभएछ, यस विषयलाई कसरी हेर्नुहुन्छ?
अब अहिले हेर्दा चाहिँ लडाइँ त उहाँहरूको अब यस्तो नै हो, एक किसिम लडाइँ नै जत्तिकै छ। अब जसले अहिले जे पनि भन्छ, जसरी पनि कुरा गर्दाखेरिमा चाहिँ जो अलिकति टाठो बाटो र अब उयो हुन्छ, जनशक्तिहरू हुन्छ, अब जनताहरू हुन्छ, उयोपट्टि मात्रै अब बढी जस्तो अरूलाई अलि माथिल्लो तहतिर पुग्नु नदिउँ, माथितिर गयो भने हामीले हराउँछ, हामी फेरि पनि राजनीति गर्नुपर्छ भन्ने, अब भ्रष्टाचारतिर चाहिँ अब धकेल्ने लानेको खोज्ने उनीहरू चाहिँ अब यसै गएर अलिकति बानी पनि परेको जस्तो र कहिले अब देशलाई उँभो लाग्नु, गाउँलाई उँभो लाग्नु नदिने, अब उँभो लाग्ने कोही त्यस्तो सक्रिय मान्छे आयो भने पनि उनीहरूलाई पनि अलिकति राम्रो नजरले नहेर्ने त्यस्तै नै देखिएको हुनाले यो चाहिँ लगभग लगभग लडाइँ झगडा जस्तै नै मलाई चाहिँ लाग्छ। म चाहिँ केही श्रमदान गर्छु भन्छ भने आफ्नो लागि पनि हो र गाउँले अथवा जनताको लागि पनि हो। म पनि गएर अस्तितिर पाइपहरू अब तानियो, वर्क साङपङहरूसँग गऱ्यौँ सँगसँगै पनि, किनभने जसोले जे जे गर्दा पनि नचाहिँदो काम त होइन, चाहिँदै काम हो।
हजुर हजुर।
खानेपानी जस्तो कुरो, बाटोको जस्तो कुरो, अब भवनको जस्तो कुरोमा चाहिँ उहाँहरूले अब श्रमदान जुटेर गर्दा नराम्रो कुरो होइन, राम्रै कुरो। हामीले सोच्दा चाहिँ अब सबैको मन एउटै हुँदैन, नभइसकेपछि अलिकति साथीहरूको अब भा अग्रसर हुन्छ कि हामीभन्दा अब माथि नै पुग्ने हो कि, धेरै जनता पो राख्ने हो कि, ऊ चाहिँ एकदम चाहिँ के अरे श्रमदानबाटै अब देश विदेशबाट पैसा ल्याएर चाहिँ नगरको पैसा एउटै नचलाइकन यत्रो बिना काम गरेको हुनाले चाहिँ ऊ पो भोलि अगाडि बढ्छ कि भन्ने सोच गरेर चाहिँ अब कहिले पनि हुँदैन, किन जनता कहिले उँभो पनि लाग्दैन, उँभो लाग्नु पनि दिँदैन। जुनसुकै पार्टी भए पनि काम गर्ने मान्छेले चाहिँ गर्नु दिनुपर्छ, छेकथुन गर्नु चाहिँ हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
त्यस्तो लाग्छ हजुरलाई।
हजुर, हस् हस्, हजुर हजुर, हस् हस्, हजुर, हस् हस्, नमस्कार।
हस्, समय र समाजको निम्ति धन्यवाद छ। बाटोमा भए तपाईँको महत्त्वपूर्ण समय लिएको छु, विचारको लागि धन्यवाद हजुर। नमस्कार।